नमस्ते सबैजनालाई। जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ हैन। यसमा चाहिँ बसन्तेले सिर्जनासँग चाहिँ इङ्गेजमेन्ट गरिसकेको छ। यो कुरा चाहिँ अब सिर्जना र बसन्तेको इङ्गेजमेन्ट चाहिँ अब केसरीले पनि टाढै बसेर चाहिँ हेरेकी थिए। उसले भनेकी थिए कि म बसन्तेलाई कसैले फुलमाला पहिराएको हेर्न चाहन्छु, ऊ कस्तो अवस्थामा छ होला, मैले फुलमाला पहिर्याउन नपाए पनि अरूले पहिर्याउँदाखेरि बसन्ते कस्तो देखिन्छ होला त भनेर ऊ टाढै बसेर हेरेकी थिए। के हुन्छ त अब उसले इङ्गेजमेन्ट त गर्यो, सिन्दुर त हालेको छैन, के केसरीको मायाले चाहिँ बसन्तेलाई तान्ला त? हामी चाहन्छौँ केसरीको मायाले बसन्त फेरि फर्केर आओस् र केसरीसँगै सम्बन्ध बढाओस्। यो थाहा पाउनको लागि हामीले सुरुदेखि अन्तिमसम्म यो भिडियो नछुटाइकन हेर्नुपर्ने हुन्छ। अब हामी लागौँ भिडियोतर्फ। बिचरा केसरी पीडामा छ,
बा, आमा, देख्नुभयो तपाईहरुलाई बगाएर लाने खोला आज कति शान्त छ, कति कमजोर र निरीह भएर बगेको छ। तर फेरि एक दिन यसले फुर्ती लगाउँदै उर्लदै कुर्लदै जवान भएर बग्नेछ।
बग्छ त्यो त अवश्य हो।
यो सुक्खा भएको बगरलाई पनि मायालु स्पर्शले छुँदै बग्नेछ। तर मेरो जिन्दगी सधैँ एकनाश भयो, दुःखै दुःख, आँसु नै आँसु मात्रै। सुख र खुसी त मेरो भाग्यमै थिएन। मेरो माया बिरानो भयो आमा, मेरो बसन्त मेरो रहेन, पराईको भयो। घरिघरि यो सुक्खा बगर मेरो जिन्दगी मलाई उस्तै उस्तै लाग्छ, जसरी यो सुक्खा बगर खोलाको पानी आफूतिर आउने आशै आशमा बसेको छ, त्यस्तै मेरो पनि सुख र खुसीको आशै आशमा जिन्दगी बितेको छ।
बसन्ते यसरी बटाडिनु मड्किनुको कुनै ऊ छैन क्या। सिर्जनालाई उसले भन्नु पर्थ्यो कि मेरो एउटा केसरीसँग लभ परेको छ, ऊ मेरो माया हो र म ऊ बिना बाँच्न सक्दिनँ। तर उसले भन्दै नभन्ने, हे म यति शिक्षित मान्छे कहाँ त्यस्तो निर्णय गर्छु र म तिमीलाई मन पराउँछु नि भनेर भन्ने। अनि अहिले इङ्गेजमेन्ट गरिसकेपछि फेरि माला चुडाउने यो नाटक चाहिँ किन गर्नु? के हजुरबाले उसलाई भनेको हुनुपर्छ तैँले बिहे गर्नेस् भने म मरिदिन्छु? सायद यस्तै हुनुपर्छ।
खोइ त बसन्त कता गयो?
भित्र होला।
ल उसलाई म गएँ भनिदिनु। बिहे यताबाट भए पनि भोलि बिहान घरमा देव कलशको पूजा गरेर आउनुपर्छ। एक दुईजना गाउँले दाजुभाइलाई जनता आउनुपर्छ है भनेर आउनुपर्छ।
ल भिनाजु, भोलि छिटै गरेर आउनु होला।
ल त म अहिले गएँ है त।
हस्।
सबै यहाँ तयारी गरिराख्नु।
हस् भिनाजु।
सुन्नुहोस् न, तपाईँको पर्स दिनुहोस् न।
किन?
दिनुहोस् न, मेरो विश्वास छैन? तपाईँको पर्समा म मेरो फोटो राखिदिन्छु है। जो मान्छे दिलमा छ त्यो मान्छेको फोटो पर्समा राख्नुपर्छ अरे क्या।
केसरीले जस्तै गरी त उसले पनि फोटो सार्दै हेर्नु त हो, अरू के नै उपाय छ र। पिरतीले धोका दियो। खोलाको किनारमा बसेर चाहिँ अब बसन्तेको यादमा तडपिनु कतिको ठिक लाग्दैन। बरु घरतिर जाने, आफ्नो मनलाई शान्त बनाउने र कसरी हुन्छ बुझाउने कोसिसतिर लाग्नु नै ठिक हुन्छ जस्तो लाग्छ। केसरी यसरी एकान्तमा बसेर मोबाइलको फोटो हेर्दै बसन्तलाई सम्झिएर आफ्नो मनलाई कमजोर बनाउनु त्यति ठिक जस्तो चाहिँ लाग्दैन। त्यही भएर तारे बीच।
ठुलबा नमस्ते।
केसरी, कता पुगेर आइस?
कहाँ पुग्नु छ र? कुवाको भ्यागुतोलाई।
मलाई थाहा छ तैँले मसँग चित्त दुखाएकी छस्। हेर, म तेरो बाउ समानको मान्छे,
मान्छे पापी बुढा, अपराधी बुढा।
मैले तेरो कुबलो चिताउने कुरै आउँदैन। बरु आफ्नो छोराको निम्ति आफूले प्राप्त गरेको ज्ञानले निर्देश गरे अनुसार उसको भविष्यप्रति चिन्तित भएर म तँसँग केही खस्रो बोले होला। थोरै अभिमान बढेर आँखा देखिन होला। अलिकति स्वार्थले गर्दा मन कालो भयो होला।
मैले जे गरे पनि आफ्नो छोराको हितको लागि गरे, त्यसमा त मुछिन आइस। तँसँग पनि अलिकति नराम्रो हुनु पर्यो। मलाई माफ गरिदे है नानी। आज बसन्तको फुलमाला टिका टालो सम्पन्न गरेर आउँदैछु।
थाहा छ, सबै उसले देखेकी छ।
भोलि बसन्तको बिहे हुँदैछ।
पापी बुढाले भन्नै पर्दैन।
यो सब सम्भव हुनुमा तेरो पनि हात छ। तैँले चाहे कि भए यो बिहे रोकिन पनि सक्थ्यो। तैँले मेरो मान राखिदिस् नानी, तँलाई धन्यवाद छ। भन त महेश।
भान्जा त घरमा हुनुहुन्न। दिउँसो लगाएको माला लुगा सबै छरपष्ट पारेर छोड्नु भएको छ।
यसो टोयलेट सोयलेट गएको होला, एकछिनमा आइहाल्छ।
जताततै खोजिसके, कतै पनि हुनुहुन्न। त्यो केसरीको फोटो अझै पनि पर्समा राख्नुभएको रहेछ। मलाई त शङ्कै लागिसक्यो, उतै जानुभयो कि?
केसरी, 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 म हो के बसन्त, तल आइज न।
त आइस बसन्त, मलाई थाहा थियो त आउँछस् भनेर। हिँडभित्र म अहिले नै काकीलाई भनेर तँसँग बिहे गर्छु। आइज।
म अब आएँ त। यति राति के को हतार? सबैजना सुत्नु भएको होला, यही पर गएर कुरा गरेर बसौँ। आइज। बस।
मलाई हाम्रो मायामा विश्वास थियो। एकैछिन ग्रहण लागेर सूर्य र चन्द्रमालाई पीडा भए जस्तै हाम्रो मायामा पनि ग्रहण लागेर हामी दुवैले दुख्नु पर्यो। अब ग्रहणले छोड्यो, त फर्केर आइस। त्यो केटीलाई छोडेर मेरो लागि भनेर आइस। म धेरै खुसी छु बसन्त।
छुच्ची, यो सब तैँले सुरु गरेकी होस्। त आफू पनि दुखिस् अनि मलाई पनि दुखाइस्। तँलाई थाहा छ म त्यहाँबाट भागेर आउन कति गाह्रो हो?
तँलाई गाह्रो भएको त म सहनै सक्दिनँ। म त दुख्नै जन्मेकी हुँ। आफू दुखेर भए पनि तँलाई खुसी दिन्छु भन्ने चक्करमा झनै तँलाई रुवाएँ। अब यस्तो गल्ती कहिले गर्दिनँ। तँ पनि मलाई छोडेर नजाए।
जान्नु, विदेश त सकभर जान्न, धेरै ठुला सपना देख्दिनँ, थोरैमा सन्तोष मान्छु। कुनै मान्छेलाई उसका सपनाले शिखर पनि चढाउँछन् अनि कसैलाई उसैका सपनाले सिद्ध्याउँछन् पनि। मलाई शिखर चढ्नु पनि छैन, यत्तिकै सिद्धिनु पनि छैन, बस सामान्य मान्छे भएर बाँच्नु छ।
म पनि सामान्य जीवन बिताउन चाहने मान्छे हो। भगवानले उस्ता उस्तै सोच भएका हामीलाई जुटाएको छ। अब छुट्टिने कुरा त म कल्पना पनि गर्न सक्दिनँ।
तर अहिले छुट्टिएन भने भोलि बिहेको जग्गामा निन्द्रा लाग्छ। मामालाई पनि केही नभनिकन आएको गएँ है।
किन जानु पर्यो? एकछिन बस्न। मलाई तँसँग छुट्टिनै मन छैन बसन्त।
केसरी, बसन्त खोइ?
बसन्त अघि भर्खरसम्म यहीँ थियो, फेरि कहाँ गयो? बसन्त, बसन्त,
अझ बोलाएको चाहिँ नाटक गर्छस्? त यति राति एक्लै यहाँ भेटिनु भनेको बसन्त पक्कै यहीँ आएको रहेछ। भन्, किन बोलाएस् उसलाई? भोलि उसको बिहे छ, बिहे भान्नलाई उसलाई यहाँ बोला कि?
कसम ठुलबुवा, मैले बोलाएकी होइन, ऊ आफै भागेर आएको हो। उसले मलाई माया गर्छ। तपाईँले नै जबरजस्ती उसको बिहे गराउन खोज्नु भएको हो। उसले त बिहे गर्नु मनै छैन भनेर भन्दै थियो। तपाईँ किन आफ्नै छोराको शत्रु बन्नु भएको?
शत्रु म होइन, त हुँदैछस्।
बुढो अपराधी बुढो।
झन् अघि दिउँसो राम्रो काम गरिस् छोरी भनेर धन्यवाद दिएको त अहिले बिहे भान्नलाई चाल चलिसकी छैन।
सपना पो देखाएर छ।
विवेक, विवेक, दिदी कहाँ जानुभएको छ? बाहिर आइज त।
त्यो गोरु यही केसरीलाई भेट्न आएको रहेछ। म आउने बित्तिकै भाग्यो।
कस्तो कुरा गर्नुभएको? बसन्त भान्जा त्यहाँ हुनुभएको भए भर्खरको भर्खर यहाँ कसरी आउनुभयो त? सिर्जनालाई भेट्न जानुभएको रहेछ, भर्खर आउनुभयो।
यो कसरी भयो? भर्खर त खै उसँग मलाई कुरा गर।
हजुर भन्नु।
दिदी कसरी आउनुभयो? ठुलबा दिदी किन आउनु भएको यहाँ?
बसन्त आएको थियो मलाई भेट्न, उसैसँग आएँ।
लैजाऊ यसलाई, बाहिर राति हुँदो तमासा नदेखाऊ।
दिदी जाउँ।
बसन्तलाई बोलाउनु, त्यो यतै कतै लुकेर बसेको छ। ठुलबुवा आएर मात्रै भागेको हो।
होइन दिदी, तपाईँले सपना देख्नुभयो होला।
मैले साँच्चै भनेको हो, त्यो यहाँ नआएको भए ठुलबुवा खोज्दै किन आउनुहुन्थ्यो? अहिले भर्खर मसँग कुरा गर्दै थियो, मैले साँच्चै भनेको।
आउनुहुन्छ, हिँड्नु दिदी, अहिले घर जाउँ।
बसन्त, बसन्त,
राति सपनामै उठेर हिँड्यो क्या केसरी
बसन्त, सुषमा बोलाउनु बसन्तलाई, ठुलबुवासँग डराएर लुक्न गएको छ के?
बसन्तपट्टि।
जानु,
तपाईँ सुत्नु के, म र विवेक बसन्त दाइलाई खोज्न जान्छौँ।
पक्का जान्छौ नि?
अँ जान्छौँ कि, तपाईँ सुत्नु।
बसन्त, बसन्त,
यो चाहिँ अलि नौटङ्की नै लाग्यो है मलाई।
औँची किन रोक्यो फेरि?
के भयो हाम्रो दिदीलाई, किन यस्तो हुनुभयो?
सुत्न पाएन निदाएर बसन्त बसन्त हुन्छ कोही, निन्द्रै लाग्दैन नि यार।
फेरि यति राति एक्लै कसरी जानुभयो बाहिर, पत्तै भएन।
तिमीहरू जाऊ म कुरेर बस्छु यहाँनिर, म ऊ नआउन्जेलले म सुत्दिनँ भनेर चाहिँ पठाउन सकिन्थ्यो नि त होइन।
फेरि बसन्त दाइलाई देखेँ भन्नुहुन्छ।
साँच्चै बसन्त दाइ दिदीलाई भेट्न आउनु भएको होला त?
भोलि बिहे हुने मान्छे कसरी आउँछ? दिदीले सपना देख्नुभयो होला, सपनाको भ्रममा परेर साँच्चीकै दाइ आएको जस्तो मान्नु भएको होला। बसन्त दाईको प्रेममा पागल जस्तै हुनुभएको छ, होसमा हुनुहुन्न आजकल दिदी।
केही न केही नभई लीलाधर ठुल्बा कहाँबाट आए त? उनी यति राति यसै आउने मान्छे होइनन्, पक्कै बसन्त दाइ आएको हुनुपर्छ।
जेसुकै होस्, दिदीको यस्तो हालत बसन्त दाईको कारणले गर्दा भएको हो। म भोलि नै गएर बिहे भाँडिदिन्छु।
चुप लाग, गल्ती हाम्रै दिदीको हो। सुरुमा टेकेसँग बिहे गर्न तयार नभएको भए यो सब हुन्थेन।
अब के गर्ने त हामी?
हामी के नै गर्न सक्छौँ र? सके जति दिदीलाई सम्झाएर टेकेसँग बिहे गर्न हतार नगर्नु भनेकै हौँ। त्यतिखेर परिस्थिति पनि त्यस्तै आइलाग्यो, त्यहीँबाट सब बिग्रियो। साँच्चै यति हुँदा पनि काकीले केही थाहा पाउनु भएन?
औषधि खाएर सुत्नु भएको, निदाउनु भएछ, त्यही भएर मैले उठाइनँ।
जा त पनि गएर सुत, दिदी पनि सुत्नुभयो।
केही पर्यो भने बोला है।
के गर्नु बसन्तेले बिहे गर्न लागिसक्यो। यिनीहरू पनि खोज्न जाने भने त सुत्न पो लाग्यो, यिनीहरू पनि अपराधी रहेछन् यार। लो त निन्द्रा।